अखिल एउटा त यति ठुलो सङ्गठन हैन, देशभरि तपाईहरुको धेरै छन् नि विद्यार्थीहरू आबद्ध भएका, चुनाव जित्न त बडो पापड बेल्नु पर्यो होला हैन तपाईँलाई?
तपाईँले भने जस्तै देशकै एउटा विद्यार्थी आन्दोलनको भरोसायोग्य ठुलो सङ्गठन, देशभरिको एउटा सङ्गठनात्मक संरचना भएको सङ्गठन, यो सङ्गठनमा निर्वाचन जित्ने कुरा यो आफैमा पनि एउटा अप्ठ्यारो विषय, अलि जटिल विषय, चौतर्फी घेराबन्दीका बिचमा त्यसमाथि पनि योग्यतम साथीहरूका बिचबाट त्यहाँबाट प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्ने भएको हुनाले धेरै साथीहरू योग्य हुँदाहुँदै पनि उहाँहरू उपविजेता मात्रै बन्नुभएको, हार्नु भएको होइन। यो हामी आन्तरिक सङ्गठनको लोकतन्त्रलाई मजबुत बनाउनका निमित्त हामी उत्तिकै दुःख गरेका, यो सङ्गठन आन्दोलनमा उत्तिकै योगदान दिनुहुने धेरै साथीहरू हुनुहुन्थ्यो। मलाई लाग्छ सचिव पदमा त 35-36 जना हामी उम्मेदवार थियौँ, प्रतिनिधि 4 जना जितियो।
त्यतिमध्ये जित्नुभएको 4 जनाले।
35-36 जनाबाट उहाँहरूलाई पनि कति गाह्रो होला, प्रतिनिधिहरूलाई कसलाई छानौँ कसलाई छानौँ, सबै योग्य हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ। त्यो भएको हिसाबले पनि सबैले सबैका बिचबाट सबैको साथ सहयोगले यो पटकको महाधिवेशन साँच्चै भन्दा एक हिसाबले यो चाहिँ लोकतन्त्र, आन्तरिक लोकतन्त्रको सुदृढीकरणको लागि पनि जसरी बाहिर हल्ला फिजाइएको छ, लोकतन्त्रमा प्रतिबद्ध छैन आज नेकपा एमाले, नेकपा एमालेको मूल नेतृत्व लोकतन्त्रलाई संस्थागत गर्ने दिशामा हुनुहुन्न भन्ने हिसाबले जुन प्रचारबाजी भइरहेछ, यसका बिचमा पनि एउटा प्रतिस्पर्धाबाट, सुस्त प्रतिस्पर्धाबाट हामी श्रेष्ठता हासिल गर्ने कुरामा सफल भयौँ।
कति मतले जित्नुभयो तपाईँले?
म चाहिँ मैले अघि पनि भनिहालेँ, 35 जना उम्मेदवार थियौँ हामी। 35 जना उम्मेदवारमध्ये 4 जना खुल्ला सचिव पद थियो, खुल्ला चौथो नम्बरमा परेँ म।
त्यसमा मेरिटमा चाहिँ तपाईँ भनेपछि तपाईँभन्दा कम नम्बर ल्याउने अथवा कम चाहिँ मत ल्याउनेको भन्दा तपाईँको कति बढी थियो?
हजुर, कम मत ल्याउने साथी चारै भोट कमको कारणले उहाँ उपविजेता बन्नुभयो र 4 जना प्रतिनिधिले अलि माया गरिदिनाले म विजेता अहिले सचिव पदमा निर्वाचित हुन सकेँ। तर सबै साथीहरू योग्य हुनुहुन्छ, उहाँहरू भोलिका दिनमा आन्दोलन आफ्नो ठाउँमा भूगोलमा काम गर्न सक्ने, यो नेकपा एमालेको आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउन सक्ने, विद्यार्थी आन्दोलनमा अझै पनि योगदान गर्न सक्ने साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन त जिन्दगीमा एकैजनाको पनि अथवा एउटै मात्रै कुराको पनि महत्त्व हुन्छ हैन।
हजुर,
तपाईँले चुनाव भइसके पछाडि र 4 मतले चाहिँ जितिसके पछाडि, सचिव भइसके पछाडि त्यो 4 जनाको महत्त्व कति रहेछ जिन्दगीमा, के पाउनु?
म जब 4 भोटले निर्वाचन जितेँ, अब म थोरै मेरो त्यो मानसपटलमा त्यो निर्वाचनको दिन, मतगणनाको दिन मेरो मानसपटलमा झल्किराखेको कुरा म भन्न चाहन्छु। म चाहिँ निर्वाचनमा सहभागी भएँ, अन्तिमसम्म पनि सबै मतदाताहरूको बिचमा मलाई विजय गराइदिनुहोस् भन्ने हिसाबले म नमस्कार गर्दै म सङ्गठनलाई व्यवस्थित गर्छु, रचनात्मक विद्यार्थी आन्दोलनका लाग्छु, सबल र सुदृढ विद्यार्थी आन्दोलनका लाग्छु भनेर म विनम्रताका साथ म प्रतिनिधि साथीहरूको बिचमै थिएँ, एजेन्डा सहितै गइरहेको थिएँ।
एजेन्डा सहित
अनि मलाई जब बिचमा 2-3 बजेतिर 3-4वटा लिस्ट, चिरकटहरू, चिटहरू, त्यहाँबाट प्यानल प्यानल वाइजका चिटहरू, चिरकटहरू देखेँ, तर कहीँ पनि मेरो नाम छैन।
छैन।
अनि तर मलाई के भने अब चुनाव त हारिँदैछ, तर पनि यत्रो साथ सहयोग गर्ने साथीभाइहरू मैदानमा हुनुहुन्छ, उहाँहरू त लागिराख्नु भएछ। मैले यो बेला मैले हात झिकेँ अथवा यहाँबाट म पछाडि हटेँ भने त भोलि त उहाँहरूले मलाई धिक्कार्नुहुन्छ। कतै चिटमा कुनै समूहमा पनि मेरो नाम एक ठाउँ पनि टाइप गरेको नदेखेपछि तर मैले के सोचेँ, ओहो मलाई यत्रो साथ सहयोग गर्ने अस्कल क्याम्पसका भाइ बहिनीहरू जहाँ मैले आइएससी बिएससी पढेँ, अहिले एमआइटी म टियुमा पढ्दैछु, त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका साथीभाइहरू लागिराख्नु भएको छ। नेपाल ल क्याम्पस जहाँ मैले कानुनी शिक्षाको मेरो मन्दिर हो नेपाल ल क्याम्पस, त्यहाँका साथीभाइहरूले त्यत्तिकै साथ सहयोग गरिराख्नु भएको छ। यस्तो बेलामा म पछाडि हट्नुहुन्न, अझ जोसका साथ म प्रतिनिधिका बिचमा जान्छु, लाइनमा जान्छु, भोट गर्छु, अनुनय विनय गर्छु र एकचोटि मलाई काम गर्ने अवसर दिनुपर्छ भनेर मैले अन्तिममा भोट हाल्न जाने साथीलाई पनि नमस्कार गरेर एक भोट चाहिँ हजुरले सचिव पदमा मलाई दिनुपर्छ भने। त्यस पछाडि म मेन्टल्ली के प्रिपेयर भएँ, अब म चाहिँ अब ती सबै त्यसपछि पनि मैले अरू चिरकटो चिटहरू होइन लिस्टहरू धेरै प्यानलका लिस्टहरू देखेँ, तब पनि त्यहाँ पनि काहीँ पनि मेरो नाम छैन। अब मैले के विचार गरेँ, अब जे हिसाबले मैले जुन अपेक्षा राखेर विद्यार्थीका बिचमा गएको थिएँ, यदि म निर्वाचित भइनछु भने पनि मलाई साथ सहयोग गर्ने, हौसला प्रदान गर्ने साथीहरू चाहिँ मेरो सम्पत्ति हुन्। यत्रो सम्पत्ति कमाइछु, केही छैन, म भोलि भूगोलमा गएर आन्दोलनमा जोडिन्छु। अखिल चाहिँ साथीहरूले राम्रोसँग चलाइदिए हुन्थ्यो, अनेरास्ववियुलाई थप रचनात्मक बनाइदिए हुन्थ्यो भन्ने हिसाबले म चाहिँ अलिकति भावनात्मक रूपमा पनि आफूलाई हारी जाँदा पनि म मेन्टल्ली प्रिपेयर हुनुपर्छ, म तयार भएको थिएँ, तयार भएँ।
भनेर पहिल्यै तयार हुनुभयो।
अनि त्यसपछि निर्वाचनको काउन्टिङ सुरु भयो। हामीले Ram Laxman voting machine use गऱ्यौँ। सुरुमा तपाईँको बागमती प्रदेशको काउन्टिङ भयो, बागमतीका मतदाताले मलाई दोस्रो मत दिनुभएछ त्यहाँ। त्यसपछि सुदूरपश्चिम भयो, सुदूरपश्चिममा त्यहाँको धेरै साथीहरू त्यहीँको उम्मेदवार हुँदाहुँदै पनि मलाई 18-19 भोट दिनुभयो। त्यसो गर्दै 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 जाँदाखेरि लास्टमा मैले 4 भोटले निर्वाचन जितेँ।
तपाईँलाई कहाँको मतले चाहिँ अलिक बढी तान्यो?
मलाई चाहिँ मतका हिसाबले म आयोजक कमिटीमा रहेर काम गरेको, म अघिल्लोचोटि स्थायी कमिटी सदस्य भएँ, कानुन विभागको प्रमुख भएँ। कानुन विभाग चाहिँ पहिला कस्तो हुन्थ्यो भन्नुहुन्छ भने मैले जिम्मेवारी नलिँदासम्म कसैको त्यो चासो चिन्तामा नपर्ने, कसैले वास्ता पनि नगर्ने। जब मैले कानुन विभागको प्रमुख लिएँ त्यस पछाडि मैले अरू साथीहरूभन्दा एक वर्ष ढिला गरेर मैले त्यो जिम्मेवारी मलाई सङ्गठनका अध्यक्षले दिनुभएको थियो। त्यो जिम्मेवारी पाइसकेपछि मैले विद्यालय शिक्षा विधेयकमाथिको छलफल गरेँ तत्कालीन कानुन मन्त्री पदम गिरीलाई ल्याएर। त्यस पछाडि सुभाष नेमाङ जो संविधानको पिता, नेकपा एमालेका तत्कालीन उपाध्यक्ष, उहाँलाई सम्झेर उहाँको स्मरणमा, उहाँको स्मृतिमा देशभरका कानुन पढ्ने विद्यार्थीहरू 15वटा क्याम्पसका विद्यार्थीहरू चार चारजनाका दरले काठमाडौँमा ल्याएर आवासीय रूपमा उहाँहरूलाई राखेर अदालती अभ्यास प्रतियोगिता, मुटकोट कम्पिटिसन पनि भन्छ, त्यो कम्पिटिसन गरेँ। फेरि पछि हाम्रो कोशी प्रदेशका मुख्यमन्त्री ल्याएर उहाँ अहिले यो सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन कुरा उठिरहेको छ यो सन्दर्भमा पनि अलिकति बहस पैरवी गरौँ, विचार गोष्ठी गरौँ भन्ने हिसाबले कानुन विभागमा रहँदा काम गरेको हिसाबले जो हामी सहयोद्धा थियौँ, यो अघिल्लो 23औँ महाधिवेशनबाट निर्वाचित हाम्रा सहयोद्धा साथीहरू हुनुहुन्थ्यो। आयोजक कमिटीको जब काउन्टिङ भयो त्यसमा चाहिँ उहाँहरूले मलाई सर्वाधिक मत दिएर 107 मत दिनुभएको रहेछ। मलाई जहाँसम्म लाग्छ सबैको साथ सहयोगले निर्वाचित भएको हो। त्यसमाथि पनि अलिक आयोजक चाहिँ जो एक कार्यकाल काम गरिसकेका सङ्गठनका अग्रज, अलिकति केन्द्रीय लेभलका नेतागण नेतृत्वबाट नै मलाई अलिक विश्वास भएर मैले यो जित हासिल गर्न सफल भएँ।
जित्ने कुरा एउटा भयो, यसमा उपविजेता हुँदै गर्दाखेरि पनि खास फरक पर्दैन थियो, तपाईँ त्यसका लागि तयार नै भएर बसिसक्नु भएको थियो, तर जित्ने ठुलो अर्थ बोक्छ।
पर्दैन। हजुर,
काम गर्न पाइयो, मुख्य कुरा त सोचेको कुरा गर्न पाइयो, सङ्गठनलाई कस्तो बनाउने भनेर एउटा खालको चाहिँ योजना बनाउन पाइयो, खाका कोर्न पाइयो, चित्र बनाउन पाइयो, त्यहाँ पुग्नु भएको छ तपाईँ।
एकदम काम।
तर विद्यार्थी राजनीति भन्ने बित्तिकै नि तपाईँ टियुमा पनि जोडिनु भएको छ, त्यहाँ पढ्दै हुनुहुन्छ, नेपाल ल क्याम्पसमा पढ्नुभयो, त्यहाँको राजनीति पनि बुझ्नु भएको छ। अस्कल खरो राजनीति हुने ठाउँ त्यहाँ पढेर आउनुभयो, त्यहाँको राजनीति नबुझ्ने कुरै भएन। भूगोलमा गएर पनि धेर थोर गाउँको राजनीति कस्तो हुन्छ तपाईँले बुझ्नु भएको छ, थाहा छ तपाईँलाई सबै कुराहरू। विद्यार्थी राजनीतिको कुरा गर्दाखेरि कलम र कापी बोकेर हिँड्नुपर्ने, बौद्धिकताको कुरा गर्नुपर्ने, बुद्धिको कुरा गर्नुपर्ने विद्यार्थीहरू मुक्काबाजी गरिराखेका हुन्छन् कि त्यो विद्यार्थीलाई सुधार्न किन नसकिएको होला?
तपाईँले भने जस्तै फाटफुट रूपमा विद्यार्थी आन्दोलनलाई बदनाम गर्ने, अराजक शैलीमा प्रस्तुत हुने, शिक्षक कर्मचारीमाथि दुर्व्यवहार गर्ने, एउटै क्याम्पसमा घरबाट अभिभावकले परिवारले एउटा जुन सपना दिएर पठाएको हुन्छ, आस्थाकै आधारमा, विचारकै आधारमा काटाकाटमा उत्रिनुपर्ने, यो बलजफ्तीमा उत्रिनुपर्ने जुन यो खालको परिपाटी छ यसलाई चाहिँ अन्त्य गर्नुपर्दछ। र हामीले अघिल्लै महाधिवेशनबाट निर्वाचित भए पश्चात पहिलो चाहिँ के कुरा गऱ्यौँ भने अब हामी शैक्षिक संस्थामा तालाबन्दी गर्दैनौँ। हामी हरेक कुरा हामी रचनात्मक ढङ्गले क्याम्पस प्रशासनसँग, विश्वविद्यालय प्रशासनसँग हामी रचनात्मक ढङ्गले हाम्रा जायज मागहरू उठाउँछौँ र त्यसलाई सम्बोधन गर्नका निमित्त हामीले आफ्नो तर्फबाट दबाब र जागरण सिर्जना गर्छौँ भनेर हामीले सुरुवात पनि गरिसक्यौँ। र पहिलाको तुलनामा जुन हिसाबले म सम्झिन चाहन्छु, जतिखेर म आइएससी पढ्नका लागि अस्कल क्याम्पस गएँ त्यतिखेर हामी अगाडि क्लास छिर्नु अगाडि बिटी भन्ने हल थियो, त्यहाँ बोटनीसँग जोडिएको बिटी, जुलोजीसँग जोडिएको जेटी हल थियो, अडिटोरियम हल यता भयो। अनि त्यो बिटी हलमा हाम्रो क्लास हुन्थ्यो। बिटी हल अगाडि छिर्नु अगाडि शान्त छ, केही छैन कलेज अगाडि। एउटा क्लास सकेर निस्किन पाएको छैन, बाहिर नाङ्गो खुकुरी लिएर मान्छेले खेदारे खेत, भागरे भाग, रोड पुरै ब्लक छ।
त्यस्तोमा त अस्कल जस्तो बदनाम त अरू कुनै पनि थिएनन् फेरि,
त्यसपछि त्यतिखेर त्यो खालको परिदृश्यलाई पनि मैले नजिकबाट निहालेको। म जब गाउँबाट भर्खर आएको मान्छे क्याम्पसमा नाङ्गै खुकुरी लिएर कुदिराखेको स्थिति पनि मैले नजिकबाट निहालेँ। पछि अब त्यहाँ विभिन्न घटनाक्रम भयो। एकजना बसन्त साई भन्ने दाई हुनुहुन्थ्यो, हाम्रो अग्रज, त्यतिखेरको क्याम्पस कमिटीको उपाध्यक्ष दाई हुनुहुन्थ्यो। उहाँको पनि त्यतिखेर दुःखद निधन, अलिकति गोली नै चलेर बितेको घटना पनि हामी त्यतिखेर क्याम्पसमै गरेको थियौँ, हामीले देख्यौँ।
नजिकबाट देख्नुभयो।
र यो विद्यार्थी आन्दोलन चाहिँ मलाई लागेको यो मिठासपूर्ण हुनुपर्दछ। विद्यार्थी राजनीति भनेको त केवल अहिले एकछिनलाई गरिदिउँ भन्दा पनि यो त भोलिको नेपाल कस्तो हुने, भोलिको देश कहाँ पुर्याउने भन्ने कुराको सङ्केत पनि बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो।
तपाईँले त्यो सङ्केत गर्दै गर्दाखेरि नि ठ्याक्कै म तपाईँको सङ्गठनसँग र निर्वाचनसँग जोडिएर एउटा प्रसङ्ग उठाउन मन लाग्यो क्या मलाई।
हजुर
सामान्यतया विद्यार्थी राजनीति गरेका मान्छेहरू चाहिँ हाम्रो इतिहास हेर्ने हो भने गुन्डागर्दीको चाहिँ त्यो पृष्ठभूमिबाट आएका अथवा चन्दा उठाउने, हप्ता असुली गर्ने मान्छेहरू पनि विद्यार्थी राजनीति गरिराखेका, अलिकति बदनाम, बाहिरतिर चाहिँ मान्छेहरूलाई डर धाक धम्की देखाएर हिँड्ने मान्छेहरू भन्ने जस्तो, अथवा त्यो सङ्गठनको प्रमुखमा भएका मान्छेहरू पनि कतै न कतै कुनै न कुनै पृष्ठभूमि चाहिँ अलिक खराब छ यो मान्छे भन्नेतिर जोडिएको हुन्थ्यो कि।
हजुर
संयोग हो कि के हो थाहा छैन, यसपालि तपाईँहरू कोही कानुनमा चाहिँ अगाडि बढ्दै गरेको अधिवक्ता तपाईँ जस्तो मान्छे, कोही चाहिँ डाक्टरको चाहिँ स्टेथोस्कोप होइन भिरेर बस्ने मान्छे, आलाबेबी भिरेर बस्ने मान्छे, इन्जिनियरहरू, यो त बडो गजब भएन भने कसरी कसरी यस्तो भइराखेको छ ल हेर्नु त।
हजुर, डाक्टर, इन्जिनियर साहबहरू हुनुहुन्छ, धामी हुनुहुन्छ महासचिवमा होइन। हजुर, यो थुप्रै प्रतिनिधि साथीहरूले तपाईँले भने जस्तै यो एउटा सुन्दर फुलबारी हो, यहाँ थुप्रै थरीका फुलहरू फुल्नुपर्छ भन्ने हिसाबले प्रतिनिधि साथीहरूले यति धेरै विवेक पुऱ्याएर टेक्निकल सेक्टरकोदेखि लिएर तपाईँको डाक्टर, इन्जिनियर र अब अधिवक्ताको पनि राम्रै प्रवेश भएको छ, IT सेक्टरको पनि राम्रो उपस्थिति छ अहिले।
बल्ल चाहिँ त्यो विद्यार्थी सङ्गठन जस्तो लागिराखेको छ क्या मलाई साँच्चै भने।
हजुर, धेरैतिरको यो सुन्दर फुलहरू फुलाउने एउटा नेतृत्व विकासको यो एउटा खुड्किलो, यो एउटा चौतारी, यो एउटा फुलबारी, यसमा सबै खालका फुलहरू फुल्न पाउनुपर्छ। त्यो कुरालाई प्रतिनिधि साथीहरूले विवेक पनि पुर्याउनु भएको छ। अब
जस्तो राजनीति भनेको नै आफैमा एउटा पेसा हो, राजनीति गर्नेले राजनीति मात्रै गर्नुपर्छ भन्ने संस्कारबाट हामी हुर्केर आएको नि त, त्यस्तो होइन नि, त्यसलाई बदल्नुपर्छ भन्ने पनि अहिले बहस छ कि।
हजुर हजुर
ठ्याक्कै त्यसको चाहिँ त्यो तपाईँहरूले भार उठाइदिनु भयो कि जस्तो लाग्छ। पेसा त तपाईँको वकालत हुनसक्छ, पेसा तपाईँको अर्को कुनै हुनसक्छ नि, तपाईँले खानु पर्यो, बाँच्नु पर्यो, त्यसको लागि त अर्को पेसा गर्नु पर्यो।
हो हजुर
राजनीति त तपाईँले विद्यार्थीका लागि गर्ने, उनीहरूको हकहितका लागि गर्ने हो। कसैले चाहिँ डक्टरी गरेर त्यहाँबाट पैसा कमाउनुहुन्छ, राजनीति गर्नुहुन्छ यता सेवाका लागि, कसैले इन्जिनियरिङ गर्नुहुन्छ, घर डिजाइन गर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ, के गर्नुहुन्छ होइन, सडक बाटो भौतिक संरचना बनाउनुहुन्छ, उहाँले त्योबाट पैसा कमाउनुहुन्छ, राजनीति सेवाको रूपमा गर्नुहुन्छ।
हजुर।
अब यो हो नि त सङ्गठन त खास त।
तपाईँले भने जस्तै राजनीति पेसा होइन, राजनीतिलाई माई खाने भाँडो बनाउनु हुँदैन।
त्यही त।
राजनीति चाहिँ तपाईँको निस्वार्थ रूपले यो चाहिँ सेवा पूर्ण गर्ने, लोक र जनताको, देश र जनताको सेवाका निमित्त समर्पित हुनुपर्दछ भन्ने कुरा हो। र अर्को कुरा मूलत हामीले अहिले पछिल्लो समय यो नयाँ केपी शर्मा ओली नेतृत्वको सरकारले अर्थ मन्त्रालयबाट जुन बजेट विनियोजन हुँदाखेरि आज निराशासहितको विदेश पलायन छ, मान्छेहरू पढ्नेकै लागि विदेश जानुपर्ने अर्थात् यसको अन्त्यका लागि, अब बढ्दो विदेश पलायनको अन्त्यका लागि चाहिँ पढ्दै कमाउँदै स्वदेशमै रमाउँदै हामी पढ्छौँ, सँगसँगै कमाउँछौँ, र यही देशमा रमाउँछौँ भन्ने कुरालाई पनि अङ्गीकार गर्दै अगाडि बढ्नु पर्दछ। र विद्यार्थी आन्दोलनको सन्दर्भमा मैले तपाईँले भने जस्तै थुप्रै खालका अवसर चुनौती हाम्रा बिचमा छन् र आज विद्यार्थी आन्दोलन म धेरै क्याम्पसहरू, उपत्यकाको धेरै क्याम्पसहरू हेर्छु। कतिपय साथीहरू उहाँहरूलाई मैले 24 घन्टा क्याम्पस बस्नुहोस्, आफ्नो उर्वर समय त्यहीँ खर्च गर्नुहोस् भन्न खोजेको त होइन, तर पनि कस्तो भने जाने, पार्किङमा बस्ने, यसो नजिकको राम्रो राम्रो क्याफे कहाँ छ क्याफेमा बस्ने, क्याफेमा यसो कफी खाँदै गरेको तपाईँको टिकटक रिल बनाउने हाल्ने, अनि त्यसमाथि यसो पार्किङतिर दुई चारजना भाइहरूलाई पछाडि राखेर रिल बनाउने। उहाँहरूले कक्षा कोठामा अध्ययन गर्ने विद्यार्थी जुन जेन्युन रूपमा कक्षा कोठामा अध्ययन गरिरहेका छन् ती विद्यार्थीहरूका समस्या के कति छन्, क्याम्पस प्रशासनसँग उहाँहरूले कतिको ती कुराहरू पुर्याउन सकिराख्नु भएको छ, हो यो कुरामा हामीले जोड दिनुपर्दछ। अब मैले त यस्तो सोच बनाइसकेँ कि अब अनेरास्ववियुको हरेक नेता कार्यकर्ताले कम्तीमा 1 घन्टा रिडिङ रुममा बसेर अध्ययन गर्दै गरेको कुनै विषयवस्तु, त्यो आफ्नो कोर्स अफ कन्टेन्टको विषयवस्तु किन नहोस्, तपाईँको समसामयिक विषय किन नहोस्, राजनीति, अन्तर्राष्ट्रिय, राष्ट्रिय हरेक हिसाबले उहाँहरूले त्यो कुराको अध्ययन गर्ने र अनेरास्ववियुको विद्यार्थी तपाईँले भने जस्तै ढुङ्गा मुढा गर्ने, आन्दोलन गर्ने, चक्काजाम गर्ने भन्दा पनि अनेरास्ववियुको विद्यार्थी अध्ययनशील पनि छन्, सही कुराको समर्थन गर्छन्, गलत कुराको विरोध गर्छन्, आफैमा आलोचनात्मक चेत राखेर अगाडि बढ्छन्। हो यो कुरालाई स्थापित गर्नका लागि मलाई पहिलो बैठकले पनि सङ्गठनको सचिवको जिम्मेवारी दिएको छ। मैले अब एउटा साङ्गठनिक कसरी साङ्गठनिक सुधारको लागि के कस्तो कार्यविधि योजना बनाएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा सोच मनन पनि गरिराखेको छु। र अब मैले चाहिँ अखिलका हरेक नेता कार्यकर्ताले आफ्नो अध्ययनको दायरा फराकिलो बनाउनुपर्छ। हामी आन्दोलनमा लाग्यौँ, हिजो पो एउटा बेला थियो त तपाईँले जसले बढी ढुङ्गा हान्यो, जसले बढी पुलिसको टायर, पुलिसको लाठी खायो, जसले बढी टायरको मुस्लो उडायो त्यो मान्छे नेता हुन्थ्यो। तर अब अहिले त इमान्दारिता, निरन्तरता, क्रियाशीलता र तपाईँभित्रको अध्ययनशील क्षमतादेखि लिएर हरेक कुराको मापन पनि गर्ने भएको भएर विद्यार्थी आन्दोलनलाई थप रचनात्मक बनाउनुपर्छ, विद्यार्थी आन्दोलनलाई थप सृजनशील बनाउनुपर्छ। यो कुरामा चाहिँ म एकदम दत्तचित्त भएर लाग्ने सोचमा छु।
अब अरू मान्छे भएको भए त सोध्न सक्दिनँ थिएँ होला, म सोद्धा पनि अलिक खरो तरिकाले सोध्थेँ होला होइन।
हजुर,
आफ्नो मान्छे भइसके पछाडि अलिक गफ गर्दाखेरि पनि मिठास छुट्टै हुँदो रहेछ कि।
गर
अब आफ्नो मान्छे भन्दै गर्दाखेरि चाहिँ हेर्ने मान्छेलाई फेरि बडो लाग्न सक्छ होइन, के चाहिँ हो त यिनीहरूको सम्बन्ध भनेर।
अन्यथा नहोस्। हजुर हजुर, एउटै।
हाम्रो जिल्ला एउटै, उहाँ ओखलढुङ्गाको हुनुहुन्छ जहाँ म जन्मिएँ।
हजुर
त्यो भूगोल त्यो ठाउँबाट आएर काठमाडौँमा बसेर अध्ययन गर्न र यहाँको मान्छेहरूसँग भिज्न, अझ काठमाडौँ त अब 77 जिल्लाका मान्छे बस्ने ठाउँ भएको यहाँ भिज्न रुझ्न काम गर्न धेरै गाह्रो हुन्छ। यद्यपि उहाँले गरेर देखाउनु भएको छ। अनेरास्ववियुको सचिव जित्नु भएको छ भर्खरै। त्यो भइसके पछाडि सोध्न मन लागेको कि एउटा कुरा, विद्यार्थी राजनीति गर्नेहरूले कलेजमा प्रशासनसँग सम्बन्ध एकदम नजिकको बनाउने, यो एउटै सङ्गठनको मात्रै भनिनँ है मैले, नेवी सङ्घको पनि, अखिल क्रान्तिकारीको पनि, अखिलको पनि, तिनटै मिलेर ट्याक्क टाउको टाउको मिल्ने अनि गएर चाहिँ बार्गेनिङ केमा गर्ने हो गर्ने, त्यहाँबाट लिने त्यो लाभहरू चाहिँ लिने होइन, त्यो खालको परिस्थिति हुन्छ भन्ने मैले एकदम नजिकबाट केही मित्रहरूबाट सुनेको।
हजुर हजुर।
त्यो साँच्चै होला, यथार्थै भएर सुने मैले सम्भवतः। त्यसलाई रोक्नको लागि चाहिँ अखिलले के गर्छ?
तपाईँले भने जस्तो विकृति जहाँसम्म सबै विद्यार्थी सङ्गठनको नेतृत्व बस्ने, त त्यस पछाडि क्याम्पस प्रशासनसँग मिलोमतो गर्ने, अलिकति उहाँलाई आर्थिक रूपमा प्रलोभनमा पार्ने र उहाँहरूको आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नका निमित्त त्यहाँबाट आर्थिक रूपले लाभ लिने खालका घटनाक्रमहरू जहाँसम्म लाग्छ यस्तो घटनाक्रमहरू भएको छैन भन्ने कुरामा म विश्वस्त छु। तर यदि त्यस्तो भएको छ भने हजुर
मैले सुनेको चाहिँ केही ठुला क्याम्पसहरूमा त वर्षको 2-4 लाखै कमाउँछन् कि विद्यार्थीका नेताहरूले।
हजुर, विद्यार्थीको नेताहरूले कमाउँछन् अर्थात् त्यसको पनि तपाईँको त्रिवि प्रशासन ऐन छ, नियम छ, कानुन छ, आर्थिक प्रशासन सम्बन्धी कार्यविधि होला। त्यसरी पैसा दिने कुरा त तपाईँको बिल भरपाई, त्यसपछि त्यसका सबै अङ्गहरू पुरा भएको हुनुपर्दछ होला। जस्तो भनिन्छ नि, घुस दिने र लिने दुइटै हाम्रा शत्रु हुन् भने जस्तो
तपाईँ कानुनको विद्यार्थी भएको भएर कानुनी भाषा बोल्नुभयो।
होइन। मैले भन्न खोजेको मतलब यसमा अबुझपूर्ण हिसाबले विद्यार्थी मान्छे एउटा त्यो क्याम्पस लेभलमा अध्ययन गर्दै गरेको विद्यार्थी त तपाईँको काँचो भाँडा भन्छन् नि त, माटो भन्छन्, त्यसलाई कस्तो आकार दिने भन्ने कुरा त अभिभावकहरूले नै हो।
काँचो माटो
उहाँहरूले कस्तो स्कुलिङमा हुर्काइराख्नु भएको छ, उहाँहरूले राम्रो स्कुलिङ दिनुभएको छ भने राम्रै फल निस्किने हो होइन। आलु रोपेर स्याउ फल्दैन, हामीले भोगेकै छौँ, बुझेकै छौँ। त्यो भएको भएर जहाँसम्म त्यस्तो कुरामा कोही संलग्न हुनुहुन्छ भने उहाँहरू सुध्रिनुपर्छ, सुध्रिनुको विकल्प छैन।
सुधार्नुपर्छ कि सङ्गठनले?
सुधार्नका निमित्त हामी सचिवालयको बैठक पनि 13, 14, 15तिर बस्दैछौँ। हामी आफ्नो तर्फबाट यस्ता कुरा भएका छन् भने, विकृति विसङ्गति छ भने, शैक्षिक संस्थाभित्र हुने गरेका विकृति विसङ्गतिका विरुद्ध, देशमा हुने गरेका अराजकताका विरुद्ध, मूल्यवृद्धिका विरुद्ध आवाज उठाउने सङ्गठन हामी आफैभित्र पनि त्यस्तो केही खराबी छ भने त त्यसको त अवश्य शल्यक्रिया गर्नुपर्दछ, त्यसको चिरफार गर्नुपर्दछ। त्यसका सुधारका निमित्त पनि हामीले आफ्नो तर्फबाट, तपाईँको सारा आकाश थेग्न त सकिँदैन हजुर, आफ्नो तर्फबाट सक्ने प्रयत्न चाहिँ हामी गर्छौँ।
तपाईँ जस्ता शालीन नेताहरू अखिलको नेतृत्वले पाउँदै गर्दाखेरि अब हामीले अपेक्षा गर्न सक्छौँ कि यस अगाडि पनि थिएन होला कि अखिलका कार्यकर्ताको झोलामा चाहिँ ढुङ्गा अथवा खुकुरीहरू हुँदैनन्, त्यहाँ चाहिँ पुस्तक हुन्छन्, कलम हुन्छन्, समय अनुसारका बरु ल्यापटप होलान्, ट्याब्लेटहरू होलान्, त्यो खालको हुन्छ भनेर विश्वास गर्न सकिन्छ।
हजुर। अबको अखिलका नेता कार्यकर्ता हामी हिजोका दिनमा पनि तपाईँले एक दुईवटा छिटपुट घटनालाई लिएर त्यो सबैलाई एउटै टोकरीमा राखेर हामीले विश्लेषण गर्नु हुँदैन। अपवाद भन्ने कुरा काहीँ काहीँ त्यस्तो आफैमा एक्सेप्सनको रूपमा काहीँ काहीँ देखा पऱ्यो होलान्, त्यसको निमित्त हामी आत्मालोचित पनि हुनुपर्दछ। सङ्गठनको अहिले मूल नेतृत्वको हिसाबले हिजोका दिनमा भएका गलत क्रियाकलाप छन् भने पनि त्यसलाई हामी आत्मालोचित भएर अगाडि बढ्छौँ। र विद्यार्थीको झोलामा कपी नै हुनुपर्दछ, कलम नै हुनुपर्दछ। विद्यार्थीको झोलामा तपाईँको अहिले सूचना प्रविधि मैत्री, ल्यापटप, ट्याबदेखि लिएर पढ्ने मेटेरियलहरूदेखि लिएर हुनुपर्ने कुरा यो नै हो र यो नै हुनुपर्दछ। र यसका निमित्त हामी सङ्गठन विभागको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट हामी यो कुरामा विद्यार्थीहरूलाई अभिप्रेरित गर्छौँ, हाम्रा नेता कार्यकर्तालाई अभिप्रेरित गर्छौँ र हामीले पठन संस्कृतिको विकास हुनुपर्दछ। हाम्रो प्रशिक्षणको धारिलोपन, हामीले प्रशिक्षण अब अलिक खिया लाग्दै गएको हो कि विद्यार्थी भन्ने बित्तिकै जुन हिसाबले विचारबाट ओतप्रोत हुनुपर्ने, राजनीतिक सैद्धान्तिक रूपमा त्यो दह्रो खरिलो हुनुपर्ने त्यो कुरा खस्किँदै गएको हिसाबले त्यतातिर पनि हामी ध्यान केन्द्रित गर्छौँ।
अखिलले सुधार्ने त होइन अरूलाई, तर तपाईँहरू राम्रो बाटोमा हिँड्दाखेरि स्वाभाविक हिसाबले नेविसङ्घ पनि, क्रान्तिकारी पनि, अरू विद्यार्थी सङ्गठनहरू पनि तपाईँहरूकै बाटोमा हिँडेर आउनुपर्छ।
हजुर हजुर, छैन।
उपाय नै छैन, नत्र खैरियत नै छैन भने जस्तो स्थिति हो। सायद तपाईँहरूको बाटो अरूले पनि पछ्याउँछन् होला। राम्रो गर्नुहोस्, शुभकामना।
धन्यवाद। तपाईँले भने जस्तै हामी त एउटा अगुवा मात्रै हो। अनेरास्ववियुको नेतृत्वमा हामी निर्वाचित हुँदै गर्दाखेरि हामी एउटा अगुवा बनेर के गर्न सकिन्छ, विद्यार्थी आन्दोलनलाई नयाँ नौलो दिशामा कसरी अगाडि लान सकिन्छ, रचनात्मक दृष्टिकोणले कसरी यसलाई सबल र सुदृढ गर्न सकिन्छ, यो कुरामा हामी प्रयत्न त गर्छौँ। हामी अगुवा मात्रै हौँ, साथ देशभरका न्यायप्रेमी विद्यार्थी साथीहरूको चाहिन्छ। उहाँहरूको रचनात्मक सल्लाह सुझाव, उहाँहरूले दिने सल्लाह सुझावले हामीलाई थप हौसला प्रदान गर्ने भएको हुनाले गर्दाखेरि उहाँहरू सबैको साथ सहयोगले हामी विद्यार्थी आन्दोलनलाई रचनात्मक, रूपान्तरित, सिर्जनात्मक बनाउने कुरामा अगाडि बढ्छौँ।
हस्, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। हजुर,
अन्तिममा अब चाहिँ बल्ल नाम भन्नु पर्यो। उहाँ हुनुहुन्छ अनेरास्ववियुका नवनिर्वाचित सचिव गोपाल नेपाल। उहाँको घर चाहिँ ओखलढुङ्गा हो, मेरो घर पनि ओखलढुङ्गा। हामी दुईजना ओखलढुङ्गेली मिलेर आज गफ गऱ्यौँ।
जिल्लावासी।
नेचुरालयमा बसेर नेचुरल गफ गऱ्यौँ। यहाँ काहीँ पनि कुनै पनि कुरामा कसैले हामीलाई प्रभावित बनाउने स्थिति पनि छैन। आग्रह पूर्वाग्रह रहित भएर कुराकानी गऱ्यौँ। नेचुरल गफ आइरहन्छ, तर हामीलाई हेरिरहनुपर्छ। Thank you.